त्यसमा पानी पऱ्यो कि स्पार्क भएन, बुझ्नुभयो?
हजुर।
त्यो हल्लाएर अन्तिममा मात्रै गर्नु न, अथवा त्यो पानी कम्ती गरेर।
यहीँबाट पड्काउन आँटेको?
हल्लाउनुहोस् होइन, त्यहाँ पानी त्यसो हो।
पानी धेर भयो।
पानी धेर भयो।
गयो खोला खोला भयो।
त्यो स्पार्क हुने ठाउँमा पानीले
सुन्नै पर्छ तपाईँले।
ए, म त काली यो स्टाइलले दिइहाल्छु।
कान थुन्नु पाइँदैन, ओपन तरिकाले सुन्नै पर्छ।
अहिले म भर्खर
खोइ त्यहाँ पानी हाल्नु भएन।
हो, हेर्नु त खै।
अनि तपाईँहरूले सुन्नु पर्ने झन् हात्तीले के सुन्ला नि? त्यही भएर सबैले कान खोलेर सुन्नु पर्यो।
यसको बारुद चाहिँ हो।
बारुद हो।
यहाँ कान थुनेको बेला चाहिँ यता नफर्काउनु ल।
पानी हालिदिइहाल्नु।
अरू यताको नहोस्, यतै आओस्।
पानी त तिन पोला गिलास
भाँचिदियो न।
धेरै नहाल्नु अहिले।
भिजिहाल्छ होला, एउटा प्याक्कै चाहियो।
उताबाट निक्ल्यो भने त्यसरी।
मान्छेलाई पनि पर्छ।
यो दिनमा आएर पानी खाने अन्त माथि उसलाई पकाउँछ।
सबले सुन्नु त सबले हेर्नु त देख्नु त।
डर लागेर मान्छे बस्छ। यहाँ पोखरीमा ठिक्क पार्ने हुन्छ।
तपाईँहरूले हेर्नुभयो, सुन्नुभयो भने भोलि अरूले सुन्छ, ओपन तरिकाले होइन? देखाउनु त पर्यो नि अब।
कतिमा तातो भयो है, खान्दै गर्नु।
भरे मान्छे गयो भने त फेरि बिमारी।
यो गर्दा पनि सानो पर्ने।